प्रिय विश्वासी मित्रहरू, कल्पना गर्नुहोस् त, एक विश्वासी जो रक्सीलाई सामान्य पेय पदार्थको रूपमा सेवन गर्छ र बिस्तारै उसले आत्मिकी जीवनलाई नष्ट पार्छ। नयाँ करारले स्पष्ट चेतावनी दिन्छ, मतवालाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। त्यसैले हामीले पूर्ण रूपमा रक्सीबाट टाढा रहन सिक्नुपर्छ भनेर बाइबलले सिकाउँछ, किनकि यो पाप हो जसले अनन्त जीवनलाई जोखिममा पार्छ। आज हामी नयाँ करारको प्रकाशमा र यो विषयमा विचार गर्नेछौँ जसले सन्तुलित जीवनको लागि हामीलाई निर्देशन पनि दिएको छ अनि कसरी अगाडि बढ्नुपर्छ भनेर पनि हामीलाई सिकाएको छ। मद्यपानले परमेश्वरको राज्यबाट हामीलाई वञ्चित गर्छ। कसरी गर्छ तपाईँले हेर्न सक्नुहुन्छ। नयाँ करारमा मद्यपानलाई अन्य पापहरूसँग तुलना गरिएको हामी थाहा गर्न सक्दछौँ र जसले हामीलाई परमेश्वरको राज्यबाट पनि वञ्चित गर्छ भन्ने कुरा चेतावनी पनि दिएको हामी थाहा गर्न सक्छौँ। यो कुरालाई तपाईँले पहिलो कोरिन्थी 6 अध्याय जसको 9 र 10 मा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, के तिमीहरूलाई थाहा छैन कि अधर्मीहरू परमेश्वरको राज्यको उत्तराधिकारी हुने छैनन्? धोकामा नखाऊ। व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्री गमनीहरू, समलिङ्गीहरू, चोरहरू, लोभीहरू अनि मात्नेहरू, निन्दा गर्नेहरू, ठग्नेहरू परमेश्वरको राज्यको उत्तराधिकारी हुने छैनन् भनेर लेखेको छ। अनि यस घटनाबाट हामी सिक्न छौँ, यो पदबाट हामी सिक्न सक्छौँ कि जो मात्नेहरू छन् तिनीहरू परमेश्वरको राज्यको कहिले पनि हकदार हुन सक्दैनन्। उनीहरूले परमेश्वरको राज्यबाट उनीहरू वञ्चित रहनुपर्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन तपाईँ र मैले थाहा पाउनुपर्ने महत्त्वपूर्ण कुराहरू, एउटा विश्वासीले मदपान गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने कुरामा धेरैपल्ट यो विवादित कुरा बनेको छ। कतिले गर्नुहुन्छ, थोरै थोरै लिनुहुन्छ, कतिले लिनु हुँदैन भनेको कुरा छ। तर बाइबलले चाहिँ के बताउँछ त भन्दा पहिलो कोरिन्थी 6:9 र 10 ले हामीलाई प्रष्ट भन्छ, मात्नेहरू परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। दोस्रो कुरा तपाईँले गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 सम्म पनि हेर्नु भने यसरी लेखेको छ, शरीरका कामहरू प्रष्ट छन्, जो व्यभिचार हो, अशुद्धता हो, लज्जाहीनता हो, मूर्तिपूजा हो, टुनामुना हो, शत्रुका झगडाहरू हो, डाहाका कुराहरू हो, क्रोधका कुरा हो, कलहको कुरा, फुट अनि गुटबन्दी, डाहा अनि मदपान, मोजमजाहरू, यस्ता विषयहरूमा पहिले पनि चेतावनी दिएकै छु र अहिले पनि दिन्छु। जसले यस्ता कामहरू गर्छन् ती परमेश्वरको राज्यमा जाने छैनन् भनिकन यहाँनिर लेखेका हामी पाउँदछौँ। भन्नुको अर्थ मदपान गर्नेहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्। अनि यो चाहिँ बाइबलको आज्ञा हो मेरो प्रिय मित्र। जब तपाईँ यो आज्ञालाई इन्कार गर्दै हुनुहुन्छ र तपाईँ मदपानमा जानुहुन्छ, जाँड रक्सीलाई खानुहुन्छ, पिउनुहुन्छ, धुम्रपान गर्नुहुन्छ, विभिन्न प्रकारको कुलतमा जिउनुहुन्छ अनि तपाईँ भन्नुहुन्छ म स्वर्ग राज्यको लागि तयारी हुँदैछु। अब धेरैपल्ट यी व्यक्ति बोल्ने व्यक्तिहरूले चाहिँ हामीलाई के सिक गर्छन् त भन्दा पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 23 ले तिमोथीलाई पाउलले बोलेको शब्द यहाँनिर गर्नुहुन्छ, तिमी पानी मात्रै पिउने नगर, किन भन्दा यसो नगर, केही दाखरस पनि पिउने गर, त्यसले तिम्रो पेटलाई सहायता गर्नेछ र तिमी घरिघरि बिमारी पर्ने छैनौ भनेको पदलाई लिकन धेरैजना विश्वासीहरूले के भन्नुहुन्छ त भन्दा ए दाखरसलाई पिउन मिल्छ, अलिअलि गरिकन पिउन मिल्छ, तर धेरै चाहिँ खानु मिल्दैन भनेको पनि हामीले देख्न पाउँदछौँ। म तपाईँहरूको बिचमा यो विषयमा एउटा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। वास्तवमा विज्ञानले के भन्छ त, हामीले किन पिउनुहुन्छ किन पिउनु हुँदैन भन्ने कुरा आज विज्ञानले हामीलाई प्रमाणित गरिदिएको छ। विज्ञानको दावा अनुसार के भनेको छ त भन्दा अत्यधिक दाखमदले चाहिँ मस्तिष्कका कोशिकाहरूलाई नष्ट गर्छ, जसले गर्दा निर्णय गर्ने क्षमता घट्छ भनेर लेखेको छ। अनि विज्ञानको अध्ययन अनुसार यो पनि देखाउँछ कि मद्यपानले चाहिँ हाम्रो शरीरमा भएको डोपामिन भन्ने एउटा तत्त्व हुँदो रहेछ, त्यसको स्तरलाई प्रभावित गर्छ, जसले गर्दै गर्दा चाहिँ त्यो धेरैपल्ट त्यो मानिसलाई लत लाग्छ अनि त्यसले चाहिँ मानिसलाई डिप्रेसनमा पनि पुर्याउँछ भनेर हामीले विज्ञानद्वारा पनि थाहा पाउन सक्छौँ। यसबाट हामीले तीनवटा कुरालाई बुझ्नुपर्ने हुन्छ। जो व्यक्तिले तपाईँको यो मद्यपान गर्छ, जसले जाँड रक्सीको सेवन गर्छ, गाँजा भाङ धतुरोहरूको सेवन गर्छ, उसको चाहिँ मस्तिष्कको कोषहरू नष्ट हुँदो रहेछ, पहिलो कुरा भने। दोस्रो कुरा चाहिँ उसलाई यसले लत लाग्दो रहेछ अनि तेस्रो कुरा चाहिँ ऊभित्र डिप्रेसन पनि हुँदो रहेछ। जब त्यो व्यक्तिको मस्तिष्कको कोषहरू नष्ट हुँदैछ, उसलाई त्यसले लत लगाउँछ अनि जब त्यो भित्र डिप्रेसनमा पुग्छ भने अब उसले कस्तो निर्णय लिन्छ होला, तपाईँले एकचोटि याद गर्नुहोस् है त। जो डिप्रेसनमा छ, जसलाई चाहिँ कुनै कुराको लत लागेको छैन, उसले के गर्छ? अब उसले थोरै मात्रै भन्छ र कि उसले अब त्यसलाई अधीनता गर्न सक्छ र सक्दैन नि मेरो प्रिय मित्र, किनभने उसको लागि त त्यो अब हेबिट बनेको छ। अब बरु मर्न तयार हुन्छ, त्यो कुराको लागि उसले अब छोड्न सक्दैन। तपाईँले हाम्रो गाउँघरमा, आफ्नो परिवारमा, समाजमा यस्ता व्यक्तिहरूलाई देख्नुभएको होला। उसले आफ्नो घर बारी, उसको परिवारको सबै कुरा उसले बेचिदिन्छ। के को लागि? उसले मदपानको लागि, त्यो लतलाई पुरा गर्नको लागि है। अनि ऊ यति बिघ्न परिवार डिप्रेसनमा गइसकेको हुन्छ कि उसको सबै कुरा तहस नहस हुन्छ। धेरैपल्ट हामीले देखेका छौँ, हाम्रा आफ्नै आफन्तहरूको बिचमा पनि हामीले यो कुरा देखेका छौँ। अब तपाईँले विचार गर्नु पर्यो, कि बाइबलले भनेको यो थोरै खानु अथवा थोरै पिउनु भन्ने कुरा चाहिँ कस्तो हो त भन्ने कुरालाई तपाईँले आजको दिनमा विचार गर्नुपर्छ। किनभने धेरैपल्ट विश्वासीहरू यसै ठाउँमा गएर अड्किएको र यसैले गर्दा उनीहरूको शारीरिक र आत्मिक जीवन पनि पूर्ण रूपमा पतन भएको हामीले देख्न पाउँदछौँ। बाइबलले हामीलाई प्रष्ट भन्छ, पहिलो कोरिन्थी 6:9 र 10 ले भन्छ, मात्नेहरू परमेश्वरको राज्यको हकदार बन्ने छैन, मदपान गर्नेहरू परमेश्वरको राज्यको हकदार बन्ने छैन भनेर बाइबलले प्रष्ट बताएको छ। तर हामी यो विषयलाई लिएर हामी धेरैपल्ट विवादित बन्छौँ। तर जब तपाईँले यो कुरालाई याद गर्नुहुन्छ, विज्ञानले के भन्छ त भन्दा तपाईँको कोष नष्ट हुन्छ। जुन कोष नष्ट हुन्छ नि उसले राम्रोसँग सोच्न सक्दैन अरे, उसले विचार गर्ने क्षमता घटेर जान्छ, ऊ अनि एकोहोरो हुन थाल्छ अरे। जब तपाईँले देख्नु पनि हुन्छ, जब त्यो धेरै मदपान गर्ने व्यक्तिहरू, धेरै जुन कुलतमा लागेको व्यक्तिहरू छन्, उनीहरू एकोहोरो बस्न खोज्छ, एक्लै बस्न खोज्छ, उनीहरू केही कुरा सोच्दैन, उनीहरूले आफ्नो जीवनको प्रगतिका कुरा सबै कुरालाई भुलि पठाउँछ। अनि जब उसले त्यो जीवन गर्छ भने कि अब उसले परमेश्वरको महिमा गर्छ त गर्दैन नि, ऊ परमेश्वरदेखिबाट नै टाढिन्छ। जब ऊ परमेश्वरदेखिबाट टाढिन्छ अनि के हुन्छ, उसको स्वर्ग जाने बाटो अथवा परमेश्वरको राज्यको बाटो उसबाट हटेर जान्छ। अनि त्यस कारणले गर्दै गर्दा हामीले थाहा पाउनुपर्छ कि मदपान गर्नु चाहिँ एउटा पाप हो जसले तपाईँ र मलाई परमेश्वरको राज्यमा अथवा उहाँको उपस्थितिमा लान सक्दैन। आज धेरैजना व्यक्तिहरूको जीवनमा हामीले याद गर्नुपर्ने कुरा कि किन तिमोथीलाई चाहिँ पाउलले बोल्नुभयो त, किन तिमोथीले चाहिँ खाए अनि आज हामीले खान नहुने त। अनि तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यो दिनहरूलाई तपाईँले हेर्नुहुन्छ भने, त्यो इतिहासलाई तपाईँले पल्टाउनुहुन्छ भने त्यो दिनहरूमा चाहिँ पानी एकदमै अलि अशुद्ध हुन्थ्यो अरे। जब त्यो समयका मानिसहरूको निम्ति चाहिँ त्यो पेय पदार्थकै रूपमा उनीहरूले जसरी हामीले जुस पिउँछौँ त्यसरी नै पानीमा त्यो कुरालाई उनीहरूले मिसाउँथे, त्यो अलिकति दाखरसलाई मिसाउँथे अनि त्यो पानीमा भएको कीटाणुहरू मर्थ्यो। अनि त्यसपछि उनीहरूले त्यो पानीलाई शुद्धि गर्ने एउटा वस्तुको रूपमा चाहिँ त्यसलाई उनीहरूले प्रयोग गरेको हामी थाहा पाउन सक्दछौँ। तर तिमोथी त्यस्ता थिएन। तिमोथी साह्रै नै आदरणीय जीवन जिउने, उच्च जीवन जिउने व्यक्ति थिए। किन त भन्दा पाउलले भन्नुभएको छ अगुवाहरूले दाखमतलाई गर्नु हुँदैन, मदपान गर्नु हुँदैन, किनभने त्यसले चाहिँ निर्णय क्षमतामा फरक पार्छ, त्यसले परिवारमा निर्णय ल्याउने कुराहरूमा फरक पार्छ, त्यसले परिवारमा कलह ल्याउँछ, त्यसकारण हामी त्यो कुराहरू गर्नु हुँदैन भन्ने कुरालाई त्यहाँनिर बताउँदै हुनुहुन्थ्यो। जस कारणवश तिमोथीले ती सबै कुरालाई आफ्नो जीवन अधीन गरेका थिए। तर उनी पेटको बिमारी भएको कारणले गर्दा पाउलले उनलाई भन्नुभयो अलिअलि चाहिँ तिमीले औषधिको रूपमा लिन सकिन्छ। अलिअलि भन्नुको अर्थ के हो त भन्दा हामी कुनै पनि औषधि लिन्छौँ भने के हुन्छ, औषधिको डोज हुन्छ, तिमीले यति मात्रामा लिनुपर्छ भन्ने कुरा। अनि जब आजको दिनमा पनि तपाईँ जब हस्पिटलमा जानुहुन्छ, हस्पिटलको बेडमा भर्ती हुनुहुन्छ भने तपाईँलाई ती कुराहरू जस्तै हामीले सुन्छौँ नि, जब हामीलाई साह्रै दुखेको छ भने पेन किलर दिन्छ, पेन किलरमा के हुन्छ, त्यही अल्कोहलिक मात्रा हुन्छ जसले तपाईँको शरीरलाई लट्ठ तुल्याउँछ, तपाईँले दुखेको थाहा पाउनुहुन्न। भन्नुको अर्थ हाम्रो परमेश्वर ज्ञानी हुनुहुन्थ्यो, आजको दिनमा के कुराको खाँचो छ उहाँलाई थाहा थियो, जसकारणवश उहाँले अब अलिकति पनि लिनु हुँदैन भन्यो भने अहिले हामीले औषधि प्रयोग गर्न मिल्दैन थियो। कतिवटा मण्डलीले औषधि पनि प्रयोग गर्दैन, विश्वासीले औषधि प्रयोग गर्दैन, किन त भन्दा उनीहरूले यो कुरा बुझेकै छैन कि परमेश्वरले हामीलाई औषधिको रूपमा प्रयोग गर्नलाई यहाँनिर दिनुभएको छ। अनि यो कुरा चाहिँ हाम्रो दुखाइ हल गर्नको निम्ति हामी औषधिको रूपमा, पेन किलरको रूपमा हामी कतिवटा कुरालाई लिन्छौँ भने कतिवटा भिटामिनहरू जब तपाईँ खानुहुन्छ भने त्यसमा पनि यही अल्कोहलको मात्रा मिलेको हुन्छ, जसले गर्दै गर्दा हामीले यदि यो दिनमा चाहिँ पाउलले तिमोथीलाई यो भन्नु हुँदैन थियो, तिमीले अलिकति चाहिँ तिम्रो स्वास्थ्यको लागि तिमीले औषधिको रूपमा लिन सक्छौ भनेर नभनेको भएदेखि आज हामीले औषधिको रूपमा लिँदा नि हामीलाई पाप लाग्थ्यो अथवा त्यसले हामीलाई खराब गर्थ्यो अथवा हाम्रो आत्मिक जीवनलाई पतन गर्थ्यो। तर प्रभुले के भन्नुभयो जान्नुहुन्थ्यो त भन्दा भोलिको दिनमा के चाहिन्छ उहाँलाई थाहा थियो। त्यसकारण त उहाँ अल्फा र ओमेगा भनेर हामी चिन्छौँ त, उहाँ आज सुरु पनि हुनुहुन्छ, उहाँ अन्त पनि हुनुहुन्छ। उहाँलाई हिजो पनि थाहा थियो, आज पनि थाहा छ र भोलि पनि थाहा छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, जुन कुरा पाउलले तिमोथीलाई भन्नुभएको थियो त्यो चाहिँ औषधिको रूपमा परमेश्वरले तिमोथीको जीवनको निम्ति त्यसलाई बोल्नु भएको थियो। तर आज यसैलाई मानिसहरूले, धेरै मानिसहरूले आफ्नो जीवनको निम्ति एउटा डिप्रेसनमा जाने, लतमा जाने बाटो बनाएका छन्। धेरैजनाले त है प्रभु येशूलाई के भन्छ प्रेम गर्ने कुराहरू, त्यहाँनिर तपाईँले प्रभुभोज लिने कुराहरूलाई इन्कार गरिकन उनीहरू लतमा डुबेको हामी देख्न पाउँदछौँ। अब यो लतले के गर्छ त भन्दा हामीसँग दुईवटा बाइबलका पद छन्, पहिलो कोरिन्थी 6:9 र 10, गलाती 5:19 र 19 देखि 21 सम्म तपाईँले हेर्नुभयो भने यी पदले भन्छ यिनीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्। अब के गर्ने त? अब यसको सट्टा हामी के गर्नुपर्छ त भन्दा हामीले चाहिँ दाखमद्य होइन, मद्यपान होइन, तर हामी पवित्र आत्माले भरिन सुरु गर्नुपर्छ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा नि जसरी दाखमद्यले तपाईँको दुःखलाई, कष्टलाई, तपाईँको सबै दुर्बलताहरूलाई तपाईँले क्षणिक रूपमा बिर्सिनुहुन्छ, त्योभन्दा सामर्थ्य चाहिँ पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। जब पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ नि, दाखमद्यको विपरीत रूपमा काम गर्नुहुन्छ। दाखमद्यले आज तपाईँलाई क्षणिक रूपमा आनन्द दिन्छ, केही समयपछि, सेकेन्डपछि, मिनटपछि तपाईँको जीवनमा झन् ठुलो दुःख किनभने त्यसले तपाईँको आर्थिक पाटोलाई बिगार्छ, पारिवारिक रूपमा तनाव ल्याउँछ, श्रीमान श्रीमतीको बिचको सम्बन्ध बिगार्छ, आमा बुवा बिचको सम्बन्धलाई बिगार्छ। अनि धेरैजनालाई हामीले देख्न पाउँछ नि दाखमद्यको कारण, विभिन्न प्रकारको नसाको कारण, मद्यपानको कारण मानिसहरू कहाँ पुगेका छन् त भन्दा अहिले त्यो चाहिँ रिह्याब सेन्टरमा गएर उनीहरू बस्नुपर्ने परेको छ। महिनाको हजारौँ रुपियाँ पैसा तिरेर त्यहाँनिर बस्नु परेको छ। के कारण? त्यो लतबाट छुट्नको लागि। अनि आज परमेश्वरले हामीलाई भन्नुहुन्छ, तिमीहरू मद्यपानले होइन, लतले होइन, तर पवित्र आत्माले भरिनुपर्छ। एफिसीको पुस्तक 5 अध्यायको 18 पदमा हामीले यसरी भन्नुहुन्छ, दाखमदले नमात्यो, कारण त्यो चाहिँ विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भनिकन प्रभु भन्नुहुन्छ। भन्नुको त दाखमद चाहिँ विलासिता हो, अनि विलासी मानिस परमेश्वरको राज्यको हकदार बन्दैन। तर को भन्छ त? जो पवित्र आत्माले भरिन्छ। अनि आजको दिन परमेश्वर तपाईलाई यही कुरामा उत्साह दिनुहुन्छ, दाखमदले होइन मेरो छोराछोरीहरू, तिमीहरूको जीवनभित्र चाहिँ पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। तिमीहरू विलासी जीवन जिउने होइन, तर तिमीहरू पवित्र आत्माको सामर्थ्यमा जिउनुपर्छ भनेर उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ। रोमीको पुस्तक 13:13 पनि उहाँले यसरी भन्नुहुन्छ, दिउँसो जस्तै गरी हामी ठिकसँग चलाउँ, मोजमजामा, पीडकपनमा, व्यभिचारमा, भ्रष्टतामा, झगडामा, डाहामा होइन भन्नुहुन्छ। भन्नुको अर्थ चाहिँ परमेश्वर हामीलाई उत्साह दिनुहुन्छ, हामी दिउँसो जस्तै गरिकन ठिकसँग चलाउँ। दिउँसो के हुन्छ, हामी सबै कुरा छर्लङ्ग देख्छौँ, मानिसहरूको अगाडि लाज लाग्छ, हामीलाई दायाँ बायाँ गरेर हिँड्न सक्दैनौँ। त्यसै गरी नै हामीले हाम्रो हरेक जीवनमा पनि हामी के गर्नु पर्यो, मोजमजालाई हामीले छोड्नु पर्यो, पीडकपन भनेको दाखमत पिउनलाई हामीले छोडिदिनु पर्यो, व्यभिचारका कुरालाई हामीले छोड्नु पर्यो, भ्रष्टाचारका कुरालाई हामीले छोड्नु पर्यो, झगडाका कुरालाई हामीले छोड्नु पर्यो, डाहाका कुरालाई हामीले छोड्नु पर्यो भनिकन प्रभु हामीलाई सिकाउनुहुन्छ। तर हामीले के गर्ने, अब पवित्र आत्माले भरिन सिक्नुपर्छ। किन दाखमत छोड्ने त, किन दाखमत होइन त भन्दा दाखमतले के गर्छ त भन्दा विज्ञानले हामीलाई के भन्दो रहेछ भने दाखमतले चाहिँ कलेजोमा भएको सिरोसिम चाहिँ निम्त्याउँदो रहेछ। अनि जसको अध्ययन अनुसार चाहिँ के बताउँछ त भन्दा यसले नियमित सेवनले चाहिँ कलेजोको कोषहरूलाई सुकाउन थाल्छ अरे। जब कलेजोको कोषहरू सुक्छ नि अन्तमा गएपछि त्यो कलेजोमा क्यान्सरको रूप धारण गर्दो रहेछ। त्यसकारण पनि हामीलाई विज्ञानले नै भन्छ दाखमत पिउनु राम्रो होइन, असल होइन। जब यो तपाईँले पिउनुहुन्छ यसले तपाईँको कलेजोलाई पूर्ण रूपमा ध्वस्त बनाउँछ। हामीलाई थाहा छ नि त, जब यहाँनिर हाम्रा छिमेकमा धेरैजना व्यक्तिहरूलाई हामीले भेट्न पाउँछौँ जो नियमित रूपमा दाको के भन्छ यसलाई मद्यपानहरू सेवन गर्नुहुन्छ, जाँड रक्सी सेवन गर्नुहुन्छ, उहाँ के हुन्छ, उहाँको कलेजो बिग्रियो भनेर हामी सुन्छौँ। जसलाई जन्डिस भयो, कालो जन्डिस भयो भनेर हामी हेपाटाइटिस इबी एबी भनेर हामी इसी भन्ने कुराहरू सुन्छौँ। यो के भएको त भन्दा कलेजो पूर्ण रूपमा काम नगर्ने भएको। अनि यो चाहिँ जब उसको शरीरले जब त्यो कुरालाई पियो लियो अनि उसको भित्र भएको अङ्गलाई पूर्ण रूपमा ध्वस्त पारिदियो। हामीलाई थाहा छ नि त, यो शरीर त पवित्र आत्माको मन्दिर हो, यसले परमेश्वरको आराधना गर्नुपर्ने, यो शरीरभित्र त पवित्र आत्माले भरिनुपर्ने थियो, तर दाखमदले भरिएको कारण शरीर पूर्ण रूपमा ध्वस्त भयो। अनि यो शैतानको योजना पनि हो मेरो प्रिय मित्र। त्यसकारण शैतान तपाईँलाई के भन्छ, अलिअलि खाँदा त भइहाल्छ नि, अलिअलि गर्दा त के फरक पर्छ, बाइबलले पनि त अलिअलि गर्न सिकाएको छ। अनि त्यो अलिअलि तपाईँलाई खान भनेको होइन मेरो प्रिय मित्र, त्यो त औषधिको रूपमा परमेश्वरले हरेक मानिसलाई दिनुभएको छ। तपाईँ बिमार हुनुहुन्छ, हस्पिटलमा तपाईँ जानुहुन्छ, पेनकिलर लिनुहुन्छ, विभिन्न अरू प्रकारको दबाई लिनुहुन्छ, तपाईँले त्यो हरेक दबाईलाई तपाईँले हेर्नुभयो भने त्यसमा अल्कोहलको मात्रा हुन्छ नै हुन्छ। अनि त्यो अल्कोहल तपाईँलाई दिएको छ, तपाईँले लिनुभएको छ र त्यसद्वारा तपाईँले चङ्गाई पनि पाउनु भएको छ। तर आज तपाईँ यसलाई के भन्छ, आफ्नो विलासिताको रूपमा चलाउनुहुन्छ, मोजमजाको रूपमा चलाउनुहुन्छ भने यसले तपाईँलाई नि मेरो प्रिय मित्र नरकमा लैजान्छ। तपाईँलाई थाहा छ, यही पीडकपनको कारण, मतवालीपनको कारण मानिसहरूको जीवनमा व्यभिचारले काम गर्छ, भ्रष्टाचारले काम गर्छ, झगडाले काम गर्छ अनि डाहाले काम गर्छ। त्यसकारण पनि यो चाहिँ पापको जड पनि हो मेरो प्रिय मित्र। जति धेरै तपाईँ मदपान गर्नुहुन्छ त्यति नै धेरै तपाईँको परिवारहरू बिग्रिन्छ, तपाईँको सम्बन्ध बिग्रिन्छ र तपाईँको आर्थिक अवस्था र आत्मिक अवस्था पनि पूर्ण रूपमा ध्वस्त हुन्छ। त्यसकारण बाइबल हामीलाई के सिकाउँछ त भन्दा यो गर्नु हुँदैन भनेर बाइबलले कडा आज्ञा दिएको हामीले पाउँदछौँ। भनेदेखि जब तपाईँ मदपान धेरै गर्नुहुन्छ यसले तपाईँको हृदयलाई पनि भारी तुल्याउँछ, यसले तपाईँको हृदयलाई पूर्ण रूपमा ध्वस्त बनाउँछ। तपाईँको सङ्गतसँग, तपाईँको मानिसहरूसँग, तपाईँको जीवनसँग नि एउटा अन्धकारले एउटा यस्तो बन्धन तुल्याइदिन्छ जसले तपाईँको सबै कुराहरूलाई प्रभावित पार्छ अनि तपाईँलाई नाश गर्दछ। लुकाको पुस्तक 21 अध्यायको 34 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोगविलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला भनेर लेखेको छ। यहाँ प्रभुको वचनले हामीलाई सिकाएको कुरा चाहिँ के हो त भन्दा तिमीहरू चाहिँ होसियार रहनुपर्छ है।
तिमीहरू भोगविलासमा लानु हुँदैन, मतवाला भनेको कुलतमा त मद्यपान गरिरहनु हुँदैन, जीवनको फिक्रीले तिमीहरू दबिनु हुँदैन, किनभने प्रभु एक दिन जुन दिन आउनुहुन्छ नि त्यो चाहिँ पासो जस्तै आउँछ। भनेको मतलब हामी पापमा डुबिरहेका, अधर्ममा डुबिरहेका, भोगविलास गरिरहेका, मोजमज्जा गरिरहेका, लडाइँ झगडा गरिरहेको बेला प्रभुको आगमन स्वाट्टै भयो भने के हुन्छ? त्यो त हाम्रो निम्ति पासो भएन र मेरो प्रिय मित्र। त्यो पछि आगमनपछि त हामी के हुन्छौँ? न्यायमा पर्छौँ, त्यसले हामीलाई अनन्त नरकमा लाँदैन। र त्यसकारण त प्रभुले भन्नुभएको छ तिमीहरू दाखमदले होइन पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। तपाईँ र म चाहिँ दाखमदमा समय खेर फाल्ने होइन, दाखमदमा रुपियाँ पैसा खेर फाल्ने होइन, तर पवित्र आत्मामा भरिनु र परिवारलाई परमेश्वरको राज्यमा समृद्ध बनाउनु चाहिँ तपाईँ र मेरो उद्देश्य हुनुपर्छ। त्यसै गरी पहिलो पत्रुस 3 अध्याय के अरे 4 अध्यायको 3 पदमा नि यसरी लेखेको छ, बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार गर्यो, कुवासना गर्यो, मद्यपान, मोजमज्जा अनि पीडकपन र घृणित मूर्ति पूजामा प्रशस्त समय बितायो भनेर पनि त्यहाँनिर लेखेको हामी पाउँदछौँ। आजको दिन तपाईँ र मैले के कुरा गर्दैछौँ? के तपाईँ मद्यपान गर्दै हुनुहुन्छ? के तपाईँ मोजमज्जा गर्दै हुनुहुन्छ? के तपाईँ पिउँदै हुनुहुन्छ? मेरो प्रिय मित्र, यसले नै तपाईँलाई पापमा धकेल्छ, यसले तपाईँलाई अधर्ममा धकेल्छ अनि यो चाहिँ सदाको निम्ति तपाईँको जीवनलाई अन्त बनाउने एउटा बाटो बन्छ। तपाईँलाई थाहा छ, विज्ञानले, डाक्टरले पनि एउटा कुरा भन्नुहुन्छ, मद्यपानले नि मुटुको धड्कनलाई चाहिँ एउटा के भन्छ अनियन्त्रित गर्छ अरे, कतिपल्ट छिटो हुने, कतिपल्ट ढिला हुने गर्छ, अनि जसले गर्दै गर्दा अनि यसले चाहिँ हृदयघातको एउटा जोखिम बढाउँछ भनेदेखि तपाईँको जीवनलाई पूर्ण रूपमा ध्वस्त गर्न सक्छ, तपाईँको आर्थिक बाटोलाई पूर्ण रूपमा दबाएर राख्छ। जसको अब मद्यपान गर्नुहुन्छ उहाँको आर्थिक बाटो त्यसै नै कमजोर खस्केको हुन्छ, कोही धेरैजनाको, तर कतिजना त्यो एउटा धनाढ्य परिवारबाट पनि हुन सक्नुहुन्छ होला, तर धेरैको चाहिँ एकदमै कमजोर अवस्थामा हुन्छ नि। कमजोर अवस्थामा फेरि उहाँको मुटुको चाहिँ समस्या आयो भने के हुन्छ त भन्दा त्यसपछि त उहाँको जीवनै पूर्ण रूपमा ध्वस्त भयो नि। त्यसकारण म आज तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, दाखमद्य अथवा मद्यपानका कुराहरू जति पनि छन् अनि जति यी सबै कुरालाई तपाईँले छोडिकन पवित्र आत्मामा भरिनु चाहिँ बाइबलको आज्ञा हो। अब मण्डलीका सदस्यहरूले त झन् मद्यपानबाट पूर्ण रूपमा टाढा रहनुपर्छ, किनभने यसले परमेश्वरको राज्यलाई, उहाँको महिमालाई तपाईँको जीवनमा आउनलाई रोक्छ। त्यसकारण नयाँ नियमले हामीलाई पूर्ण रूपमा बताउँछ कि तिमीले चाहिँ मद्यपानहरू गर्नेहरूसँग सङ्गत पनि नगर भनेर। बाइबलमा तपाईँले पहिलो कोरिन्थी 5 अध्यायको 11 पदमा हेर्नु भने यसरी लेखेको छ, यस्ताहरूको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफूलाई विश्वासी भाइ हुँ भन्छ तर वास्तवमा त्यो व्यभिचारी, लोभी, मूर्तिपूजा, निन्दा गर्ने र मतवाला वा लुटा हो, यस्ता मानिसहरूसँग त खाना पनि नबस भनिकन लेखेको छ। हामी अरू विषयलाई छोड्नेछौँ। यो घडी के भनेको छ, मतवाला भनेको छ, जो चाहिँ मद खान्छ, जहाँ रक्सी खाएर हिँड्छ भने यस्ता व्यक्तिहरूसँग चाहिँ सङ्गत नगर्नु, सङ्गत मात्र होइन खाना पनि नबस भनिकन त्यहाँनिर बोलेको हामी देख्न पाउँछौँ। अनि यो चाहिँ बाइबलको आज्ञा हो। त्यसकारण आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा के तपाईँको विश्वासमा, तपाईँको मण्डलीमा जो व्यक्ति आइरहेका छन् उनीहरू मतवाला छन् भने बाइबलले भन्छ तिनीहरूसँग अलग बस है, तिनीहरूसँग नरह। किन त भन्दा बाइबलले भन्छ नि खराब चरित्रले असलसँग के अरे खराब सङ्गतले चाहिँ असल चरित्रलाई बिगारिदिन्छ भन्छ नि त। त्यस कारणले गर्दा पनि प्रभुको वचनले हामीलाई सिकाउँछ तिमीहरू मतवालाहरूसँग बस्नु हुँदैन, उनीहरूको सङ्गत गर्नु हुँदैन भनेर हामीलाई सिकाउँछ। त्यसकारण हामी अब सङ्गत त गर्नु हुँदैन भनेर बाइबलले सिकाउँछ भने अब हामीलाई खान अनुमति दिनुहुन्छ त प्रभुले? दिनुहुन्न। त्यसै गरी तपाईँले पहिलो तिमोथी 3:3 पनि हेर्नु भने यसरी लेखेको छ, मतवाला र रिसा होइन तर तिनीहरू विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने हुनुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। भन्नुको अर्थ हामी मतवाला हुनु हुँदैन, रिसा हुनु हुँदैन, विनम्र हुनुपर्छ, झगडा नगर्ने हुनुपर्छ अनि धनको लोभी नहुने हुनुपर्छ। अनि यो चाहिँ बाइबलको आज्ञा हो। म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र कि यदि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनलाई प्रभुको महिमामा बढाउनु पर्ने हुन्छ। अनि र विज्ञानले एउटा कुरा गर्दैछ, जब तपाईँ विश्वासी भएर पनि अथवा तपाईँ लिडर भएर पनि तपाईँले चाहिँ यदि मतवाला गर्नुहुन्छ भने त्यसले के फरक पर्छ त भन्दा जसले मद्यपान गर्छ नि त्यसको स्मरण शक्ति घट्छ अरे, हैन। त्यो चाहिँ विज्ञानले बताएको, जसले धेरै मद्यपान गर्छ त्यसको स्मरण शक्ति घट्छ, त्यसले अनि त्यसको चाहिँ लामो समयसम्म त्यसले के भन्छ त्यो पिउँदै गर्दै गर्दाखेरि चाहिँ त्यसको उसको ब्रेनलाई स्क्यान गरेर तपाईँले अहिले नयाँ टेक्नोलोजी अनुसार ब्रेनलाई स्क्यान गरेर हेर्ने हो भने उसको ब्रेन चाहिँ दिमागको भाग चाहिँ एकदमै सानो भएको हुन्छ अरे, जसले गर्दै गर्दा उसले सम्झिनै सक्दैन, हिजो के गरेको, आज के गर्ने, भोलि के गर्ने, उसले निर्णय नै लिन सक्दैन। अनि जसले गर्दै गर्दा उसको सेवकाई, उसको परिवार पूर्ण रूपमा ध्वस्त हुन्छ। त्यसकारण बाइबलले सिकाउँछ प्रभुका जनहरूले कहिले पनि यस्ता मानिसहरू सङ्गत गर्नु भएन जसले सङ्गतै त गर्नु हुँदैन भने खाने त कोही परै कुरा जाओस्। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मैले आफ्नो जीवनमा याद गर्नुपर्ने एउटा मुख्य कुरा, हामी ख्रिस्टमा भएकाहरूले दाखमद्यलाई अथवा जति पनि दाखरसका कुराहरूलाई चाहिँ यसलाई हामीले सेवन गर्नु हुँदैन। र यो स्वास्थ्यको लागि पनि दाखरस प्रयोग नगर्नु चाहिँ अत्यन्तै एउटा महत्त्वपूर्ण कुरा हो। मेरो जब तपाईँ दाखरस पिउनुहुन्छ अथवा मद्यपान गर्नुहुन्छ भने यसले तपाईँको स्वास्थ्यलाई पूर्ण रूपमा ध्वस्त तुर्याइदिन्छ। तपाईँको किडनीलाई खराब गर्छ, कलेजोलाई खराब गर्छ, मुटुलाई खराब गर्छ। अनि जब तपाईँको शरीरभित्रका अङ्गहरू नै खराब हुन्छ भनेदेखि तपाईँ कसरी स्वस्थ भएर जिउन सक्नुहुन्छ अथवा परिवारमा शान्ति ल्याउन सक्नुहुन्छ? तपाईँ परिवारकै निम्ति भनिकन जिउँदै हुनुहुन्छ अनि तपाईँले सेवन गर्दै गरेको कुराले तपाईँलाई भित्रभित्रबाट ध्वस्त तुल्याउँदैछ भने यो कुरालाई तपाईँले आफ्नो जीवनबाट टाढा नै राख्नुपर्छ। अनि बाइबलले हामीलाई यो पनि प्रश्न गरिकन सिकाउँछ कि तिमीहरूको शरीर त पवित्र आत्माको मन्दिर हो, अनि जसले मद्यपान गर्छ त्यसले के हुन्छ? पवित्र आत्माको मन्दिरलाई नष्ट पार्छ। अब पवित्र आत्माको मन्दिर तपाईँको शरीर, अनि तपाईँको किडनी खराब, तपाईँको कलेजो खराब, तपाईँको मुटु खराब, तपाईँको फेवा खराब, तपाईँको आन्द्राभुँडी सबै खराब छ भनेदेखि अनि यसले कसरी परमेश्वरको महिमा गर्न सक्छ? यदि तपाईँले पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 र 17 मा गएर हेर्नु भने यसरी लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर त पवित्र आत्माको मन्दिर हो र परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र छ र तिमीहरू नै उहाँको मन्दिर हौ भनिकन लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ तपाईँको शरीर त पवित्र आत्माको मन्दिर हो नि, अनि यो मन्दिर त शुद्ध हुनु पर्यो, सफा हुनु पर्यो, पवित्र हुनु पर्यो। तर हामी के गर्दैछौँ? अहिलेको दिनहरूमा मद्यपान गरिकन आफ्नो शरीरलाई पूर्ण रूपमा ध्वस्त तुल्याउँदैछौँ, शरीरलाई पूर्ण रूपमा नाश गर्दैछौँ भनेदेखि यसले के भन्छ त भन्दा परमेश्वरको मन्दिरलाई कसैले पनि नष्ट पार्नु हुँदैन है। जसले परमेश्वरको मन्दिरलाई नष्ट पार्छ त्यसलाई परमप्रभुले नष्ट पार्नुहुन्छ भनेर प्रभुले भन्नुभएको छ। भन्नुको अर्थ के हो? तपाईँले आफ्नो शरीरलाई नष्ट पार्नुहुन्छ अनि तपाईँको आत्मा, शरीर आत्मा दुवै चाहिँ परमेश्वरले नष्ट गरिदिनुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई उत्साह दिन्छु कि तपाईँले आफ्नो शरीरलाई पवित्र र निष्खोट राख्ने कोसिस गर्नुपर्छ। त्यसरी नै रोमीको पुस्तक 14 अध्यायको 21 ले नै भन्छ, मासु नै नखानु राम्रो, दाखमत नपिउनु नै राम्रो हो र कुनै पनि कुरा नगर्नु नै राम्रो जसले तिम्रो भाइलाई ठेस पार्छ भनेर लेखेको छ। भन्नुको अर्थ हामीले हाम्रो स्वास्थ्यको लागि मात्रै होइन रहेछ, हाम्रो भाइको लागि पनि धेरैपल्ट कतिवटा कुरालाई हामीले बार्नुपर्ने र छोड्नुपर्ने हुँदो रहेछ। र हामीले विज्ञानले पनि हामीलाई एउटा कुरा के देखाउँछ त भन्दा जसले धेरै मद्यपान पिउँछ नि त्यसको इम्युनिटी सिस्टम कमजोर भएर जान्छ अरे, त्यसको रोगसँग लड्ने रोग प्रतिरक्षामा क्षमता हुन्छ नि त्यो घटेर जान्छ। अनि जब उसको इम्युनिटी सिस्टम घट्छ नि जुनैसुकै रोगले पनि उसलाई सङ्क्रमण गर्छ, ऊ लडिहाल्छ अनि उसको शरीर पूर्ण रूपमा नाश हुन सक्छ। त्यसकारण बाइबलले हामीलाई सिकाएको किन मदपान गर्नु हुँदैन त भन्दा तिम्रो शरीर जोगिनुपर्छ, तिम्रो शरीर धेरै समय रहनुपर्छ, तिमी धेरै बाँच्नुपर्छ अनि तिमीले प्रभुको आशिष र उहाँको महिमालाई देख्नुपर्छ भन्नको निम्ति पनि हामीले मद्यपान नगर्नुपर्ने रहेछ भन्ने कुरा बाइबलले हामीलाई सिकाउँछ। त्यसकारण मद्यपानबाट मुक्त भएर नयाँ जीवन जिउनु चाहिँ बाइबलको आज्ञा हो। तपाईँलाई मद्यपान नगराएर तपाईँको मोज मजा, तपाईँको रमाइलो जीवन प्रभुले खोज्न खोजेको होइन मेरो प्रिय मित्र। तपाईँलाई परमेश्वरले लामो आयु दिएर, असल जीवन दिएर, असल परिवार दिएर तपाईँलाई खुसी तुल्याउन खोजेको। त्यसकारण पहिलो कोरिन्थी 6:11 प्रभु यसरी भन्नुहुन्छ, तिमीहरूमध्ये कोही पहिला यस्तै थियो, तर तिमीहरू धोइएका छौ, पवित्र पारिएका छौ र प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो परमेश्वरको आत्माद्वारा तिमीहरू धर्मी ठहरिएका छौ भनिकन प्रभु भन्नुहुन्छ। भन्नुको अर्थ हामी पुरानो जीवनमा चाहिँ यस्तै नै थियौँ, हाम्रो स्वभाव यस्तै थियो, जियाइ यस्तै थियो, तर अब येशूको नाउँ, येशूको उपस्थिति हामी भित्र आएको कारण हामी चाहिँ धर्मी ठहरिएका छौँ भनेर बाइबलले सिकाउँछ। तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ मेरो प्रिय मित्र, तपाईँ पापी होइन। अब तपाईँले पापलाई छोडिकन परमेश्वरको राज्यलाई, परमेश्वरको धार्मिकतालाई, परमेश्वरको पवित्रतालाई आफ्नो जीवनमा बोल्नुपर्छ अनि यो चाहिँ सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु। तीतसको पुस्तक 2 अध्यायको 11 र 12 ले यही भन्छ, किनकि सबै मानिसहरू मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्नलाई तालिम दिन्छ भनेर लेखेको छ। भन्नुको अर्थ जब तपाईँ परमेश्वरको राज्यमा जानुहुन्छ, जब तपाईँले परमेश्वरको महिमालाई आफ्नो जीवनभित्र आउन दिनुहुन्छ, तपाईँको जीवन सुधारिन्छ। भाइ तपाईँलाई थाहा छ, विज्ञानले पनि एउटा कुरा भन्छ, जसले नि मद्यपानलाई छोड्छ नि उसको शरीर फेरि पुनर्स्थापना हुन थाल्छ अरे। अध्ययन अनुसार के देखाउँछ त भन्दा जसले 30 दिनलाई होइन भनौँ न 30 दिनदेखि उसले मद्यपान पूर्ण रूपमा छोडेको छ भने उसको कलेजोमा सुधार आउन थाल्छ अरे। अनि उसको शरीरमा जुन क्यान्सरको जीवाणुहरू फैलिँदै थियो, कलेजोमा क्यान्सरको मात्रा फैलिँदै थियो, त्यो जोखिमबाट उसको जीवाणु घट्दै जान्छ अरे। यसको अर्थ के हो त भन्दा तपाईँले 30 दिन छोड्दा त तपाईँको जीवनमा सुधार आउँछ भने तपाईँले जीवन पर्यन्त छोड्दै गर्दा कस्तो सुधार आउँछ होला हेर्नुहोस् त। तपाईँ पवित्र आत्माले भरिन सक्नुहुन्छ, तपाईँको आर्थिक जीवन, सामाजिक जीवन अनि मान प्रतिष्ठा पनि बढेर आउँछ। त्यसकारण नयाँ नियमले हामीलाई प्रष्टसँग बताउँदछ कि मद्यपानले परमेश्वरको राज्यबाट वञ्चित गर्छ। त्यसैले हामीले पूर्ण रूपबाट यसबाट टाढा रहनुपर्ने, यसलाई छोड्नुपर्ने र विज्ञानले पनि हामीलाई पुष्टि गर्छ कि जसले मद्यपान गर्छ त्यसको आयु घट्छ, त्यसको सामाजिक एउटा दृष्टिकोणबाट पनि उसको मूल्य र मान्यताहरू घटेर जान्छ। अनि जब उसले ती सबै कुरालाई छोड्छ, ऊ समाजमा पनि प्रतिष्ठित हुन्छ, उसको शरीरमा पनि ऊ पुनर्स्थापित हुन्छ र परमेश्वरको राज्यमा पनि उसले अनन्त जय पाउँदछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ यदि परमेश्वरको राज्यमा हुनुहुन्छ र परमेश्वरको महिमा गर्दै हुनुहुन्छ भने तपाईँले यी सबै कुराबाट टाढा रहेर परमेश्वरको आदर गर्नुपर्ने हुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माले हामीलाई भर्नुहोस् र हाम्रो दुर्बलताबाट हामीलाई विजय दिनुहोस्। हामी कतिवटा कुरामा चुकेका छौँ, कमजोर छौँ, दुर्बल छौँ, तर तपाईँ परमेश्वरको सामर्थ्यले, तपाईँको राज्यले, तपाईँको शक्तिले हामीलाई भरिकन आशिष गर्नुहोस् र हाम्रो सबै दुर्बलताबाट तपाईँले आफ्नो महिमा लिनुहोस् र तपाईँकै नाउँको प्रशंसा, तपाईँको नाउँको जय जयकार र तपाईँको उपस्थितिको आदर भएको होस् र यी सबै कुराले तपाईँको नाउँको महिमा अनि प्रशंसा गर्दछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छु। यो घडी हामीलाई दिनुभयो, यो समय हामीलाई दिनुभयो, यसबाट तपाईँले आफ्नो नाउँको महिमा लिनुहोस् र हामी सबैद्वारा तपाईँको नाउँको बढाइ अनि तपाईँको प्रशंसा अनि जय जयकार भएको होस्। पिता परमेश्वर, तपाईँका छोराछोरीहरू जो वचन सुन्दै हुनुहुन्छ, उहाँसँग केही त्यस्ता कमजोरीहरू छन् जसले उहाँलाई गाह्रो बनाउँदैछ भने ती सबैबाट तपाईँको रगत बोल्छु, उहाँहरूको जीवनमा तपाईँको आशिषलाई बोल्छु, तपाईँले विजय दिई सहायता गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई सहायता गर्नुहुने अनि हामीलाई बचाउनुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निर्ढुक्क भएर प्रभुको राज्यमा अगाडि बढौँ। यी सबै कुलतबाट, सांसारिक मोजमजाहरूबाट माथि उठाउँ। परमेश्वरमा विजय पाइनेछ। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा तपाईँको जीवनमा आशिष, मेरो जीवनमा उत्साह र हामी अझै धेरै मानिसहरूसँग पुगिकन प्रभुको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।